अस्ति गएको भैँचालोमा जुन एउटा महाभूकम्प गयो, त्यो भैँचालो जाँदाखेरि घर थरर गरेर हल्लिरहँदाखेरि भन्छ त्यो चाहिँ हाम्रो क्रिस्चियनहरूले चाहिँ नि भैँचालो जाँदाखेरि त्यो चर्चमा राम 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 बचाऊ हे राम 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 भनेर भाग्ने ती क्रिस्चियनहरूलाई पनि मेरो शुभकामना बरु। मेरो भान्जो आज मलाई मामा के अरे त्यो के अरे क्रिसमसको एउटा टोपी किनिदिनु पऱ्यो भनेर हिजो बेलुकादेखि पिरायो, मैले बिहान किनेर लगेँ। अब त्यो स्कुलले नै के गर्दछ भनेदेखि क्रिस्चियनको ड्रेस लाएर आज स्कुल आएनन् भनेदेखि स्कुल आउनु पाउँदैन भनेर भन्दैछ। त्यस्ता खालका स्कुलहरूलाई त स्कुलका सरहरूले अभिभावकहरूलाई पत्र पठाएछन्, यो दिन क्रिसमसको ड्रेस लगाएर स्कुल पठाइदिनु होला भनेर।
स्कुलमा पनि
अब ड्रेसै लगाएर स्कुल पठाइदिनुहोस् भनेर भनेपछि त बाबाआमाले किनिदिनु पऱ्यो। त्यस्ता खालका स्कुलहरूलाई कारवाही मात्रै होइन क्या, कारवाही भनेर त के पनि होइन, बन्दै गराउनुपर्छ। बेलायतको व्यक्ति नेपालमा आएर उनले आफ्नो धर्मै परिवर्तन गरेर हिन्दू बने उनी। र म नेपालको धर्म मान्न पाऊँ र हिन्दू धर्म मानेर मेरो अन्तिम इच्छा चाहिँ नि पशुपति आर्यघाटमा मेरो अन्तिम दाह संस्कार होस्, मेरो अन्तिम इच्छा यही छ भनेर उहाँको इच्छा अनुसार मै आफूले दागबत्ती दिएँ। मैले देखेको छैन धर्म भने डर, मान्छेलाई यहाँ कसैसँग कसैको डरै भएन, या कसैसँग कसैको मतलबै भएन। धर्मै परिवर्तन गर्नुपर्छ, आफ्नो धर्मै फेर्नुपर्छ, आफ्नो धर्म बदल्नुपर्छ भनेर अन्धविश्वासमा लागेर होइन, अरूको लहै लहैमा होइन, यसरी चाहिँ आफ्नो धर्म परिवर्तन गरेर आफ्नो हिन्दू धर्म, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो बाबुबाजेले मान्दै आएको यो रीतिरिवाज, यो धर्म, यो भन्ने चिज चाहिँ नि होइन, लुगा मात्रै फेरेर हुँदैन नि त, शरीर त त्यही हो। नेपालीपन भनेको नेपालीपन नै हो। नेपाली मनले मानेको नेपालीपनलाई हामीले साँच्चीकै गर्वका साथ हामीले आत्मसात र सिरोपर गर्नुपर्छ।
स्वागत छ हजुरलाई।
हजुर, धेरै धेरै धन्यवाद।
सर्वप्रथम त यहाँलाई शुभकामना छ। आज क्रिसमस डे सम्पूर्ण नेपालीहरूले पनि मनाइराखेका छन्, हजुरलाई पनि शुभकामना छ
के को शुभकामना भन्नुभयो?
क्रिसमसको।
मलाई किन शुभकामना?
पछिल्लो समयमा नेपाली पनि मनाइराखेका छन्,
नेपालीले मनायो होला, अरू नेपाली धेरैले मनाउँछन् होला, आफ्नो ठाउँमा छ। म एउटा विशुद्ध हिन्दू परम्परा अनुसार हिन्दू धर्म मान्नुपर्छ है। आफ्नो धर्म, आफ्नो रीतिरिवाज, आफ्नो संस्कृति भनेको एउटा भाग्यमा मान्छेले चाहिँ धर्म गर्न कर्ममै लेखेर ल्याउनुपर्छ भन्छन् नि, त्यो कर्ममा लिएर आएको चिजलाई म त्यही तरिकाले मान्छु। तर अरूले मानिरहेछन्, अरूले मनाइरहेछन्, यसमा कुनै हस्तक्षेप अथवा कुनै रोकटोक अथवा कुनै त्यस्तो खालको चाहिँ भनौँ न त्यस्तो केही छैन, त्यस्तो गर्नुपर्छ।
शुभकामना पनि दिन मिल्दैन।
शुभकामना मलाई किन त, सम्पूर्ण आज क्रिसमस मनाइरहेका को को हुनुहुन्छन् होइन, र अस्ति गएको भैँचालोमा र म चाहिँ के शुभकामना दिन्छु भनेदेखि अस्ति गएको भैँचालोमा जुन एउटा महाभूकम्प गयो, त्यो भैँचालो जाँदाखेरि घर थरर गरेर हल्लिरहँदाखेरि त्यो के अरे के भन्छ त्यो चाहिँ नि हाम्रो क्रिस्चियनहरूले चाहिँ नि चर्च भन्छ नि होइन, हो।
हजुर।
अस्ति भैँचालो जाँदाखेरि त्यो चर्चमा राम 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 बचाऊ हे राम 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 भनेर भाग्ने ती क्रिस्चियनहरूलाई पनि मेरो शुभकामना बरु क्रिसमसको। किनकि धेरै पत्रिकामा आए, धेरै फेसबुकमा आए, धेरै आए। चर्चमा शनिबारको दिन परेको थियो होइन, अनि शनिबारको दिन भैँचालो गयो होइन, बगैँचासँग भैँचालो गयो नि, भागा भागो। र ती क्रिस्चियनहरू जो हिन्दू धर्मबाट आफ्नो धर्म परित्याग गरेर क्रिस्चियन धर्ममा गएको थिए, तिनीहरू भाग्दाखेरि पनि राम राम भनेर भागेका, हे राम बचाऊ, हे जय पशुपतिनाथ, हे पशुपतिनाथ, हे राम राम बचाऊ भनेर भागेका थिए होइन। तिनीहरूलाई पनि बरु आजको दिन होइन एउटा क्रिसमसको दिनमा शुभकामना। तर आफ्नो धर्मै परिवर्तन गर्नुपर्छ, आफ्नो धर्मै फेर्नुपर्छ, आफ्नो धर्म बदल्नुपर्छ भनेर अन्धविश्वासमा लागेर होइन, अरूको लहै लहैमा होइन, यसरी चाहिँ आफ्नो धर्म परिवर्तन गरेर आफ्नो हिन्दू धर्म, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो बाबुबाजेले मान्दै आएको यो रीतिरिवाज, यो धर्म, यो भन्ने चिज चाहिँ नि होइन, लुगा मात्रै फेरेर हुँदैन नि त, शरीर त त्यही हो। हामी त्यही धर्म मान्दै आयौँ, त्यही धर्मले हामीले हाम्रो चाहिँ नि वर्तमान भयो, त्यही धर्मले हाम्रो बिहाबारी भयो, त्यही धर्मले हाम्रा छोरा नातिको नाम राख्यौँ, त्यसकै पूजा गर्छौँ। आज त्यो सबैलाई बिर्सेर त्यागेर चाहिँ नि हामी एउटा धर्म परिवर्तन गरेर चाहिँ नि हामी म आजदेखि के अरे चाहिँ नि धर्म परिवर्तन गर्छु, म आजदेखि चाहिँ क्रिस्चियन भएँ होइन, र जय मसीह भन्दै हिँड्नु भने चाहिँ नि त्यो पागलपन जस्तो लाग्छ मलाई है।
यो सबै भनिरहँदाखेरि तपाईँ के क्रिस्चियन धर्मविरोधी हो?
होइन, उनीहरूले आफ्नो तरिकाले मान्नुपर्छ। कहाँनिर गएर प्लेन उनीहरूले उडाउनु भयो यो के अरे क्रिस्चियन धर्ममा
यदि छिमेकी रमाइरहेछ भने त्यसको खुसीमा आफू पनि रमाउने कि त्यसलाई नरमा भन्ने?
होइन होइन होइन, छिमेकी रमाउनु पाइयो, मजासँगै रमाउनु पाइयो, आफ्नो धर्म परिवर्तन गर्नु पाइयो होइन, यहाँ के अरे रातो टोपी लगाउनु पाइयो, तर विकृति फैलिरहेको छ क्या। मेरो भान्जो आज मलाई मामा के अरे त्यो के अरे क्रिसमसको एउटा टोपी किनिदिनु पऱ्यो भनेर हिजो बेलुकादेखि पिरायो, मैले बिहान किनेर लगेँ। अब के गर्ने? त्यो नकिन्दै ऊ कौसीबाट हाम फालिदिन्छ, ऊ स्कुल जाँदैन, ऊ भात खाँदैन।
आफ्नो बहिनी बिरामी छ, बाउ कमाउन सक्दैनन् उनको, होइन? भनेपछि अब प्रत्येक अब त्यो स्कुलले नै के गर्दछ भनेदेखि क्रिस्चियनको ड्रेस लगाएर आज स्कुल आएनन् भनेदेखि स्कुल आउन पाइँदैन भनेर भन्दैछ। त्यस्ता खालका स्कुलहरूलाई त स्कुलमा इमाडोल महालक्ष्मी नगरपालिका, म जहाँ बस्छु, म अरूको अन्त सुनेको कुरा अथवा चाहिँ पत्रिकामा पढेका कुरा, यो टिभीमा देखाएको कुरो होइन।
स्कुलमा पनि त्यो स्कुल नै क्रिस्चियनहरूको हो।
स्कुल क्रिस्चियन होइन, होइन? अब स्कुल हामी जस्तै हिन्दू अथवा हामी जस्तै मान्छेले खोलेको स्कुल, हामी जस्तै मान्छेका बच्चा बच्ची पढ्ने स्कुल हो, होइन? तर त्यो स्कुलमा चाहिँ नि अघिल्लो वर्ष पनि थियो, तर यो वर्ष पनि चाहिँ नि अब स्कुलका प्रिन्सिपलहरूले, स्कुलका सरहरूले अब यहाँ चाहिँ नि अब क्रिसमसको दिन चाहिँ नि अब त्यही के अरे क्रिसमसका लुगा लगाएर क्रिसमसको ड्रेस लगाएर आउनुपर्छ भनेर उक्ति जारी गर्दैछन्, अभिभावकहरूलाई पत्र पठाएका छन्, यो दिन क्रिसमसको ड्रेस लगाएर स्कुल पठाइदिनु होला भनेर। अब ड्रेसै लगाएर स्कुल पठाइदिनुहोस् भनेर भनेपछि त बाबुआमाले किनिदिनु पऱ्यो, होइन? अब बाबुआमालाई त्यो मनै छैन, अब बच्चा बच्ची रुन्छन्, पिराउँछन्, अनि बिस्तारै बिस्तारै त्यस्ता खालका स्कुलहरूलाई कारवाही मात्रै होइन क्या, कारवाही भनेर त के पनि होइन, बन्दै गराउनुपर्छ है यस्ता खालका स्कुलहरूलाई हुन्छ नि एउटा। किनकि मलाई त्यो मनै छैन, मलाई त्यो चाहिँ केही उ नै छैन भनेपछि अब त्यस्तो खालको चाहिँ नि आफ्नो बच्चा बच्चीहरूलाई होइन जबरजस्ती चाहिँ नि अब भनौँ न त्यहाँ चाहिँ नि अब मनले नचाहँदा नचाहँदै पनि पढ्न पठाएको ठाउँमा, स्कुलमा गएर राम्रो शिक्षा हासिल गरोस् भनेर भनेको ठाउँमा होइन, त्यहाँ गएर चाहिँ नि अब के अरे आजको दिन चाहिँ नि अब क्रिस्चियनहरूको चाहिँ नि अब लुगा लगाएर पठाउनुपर्छ अथवा बाध्यतावश त्यो गर्नुपर्छ बच्चा बच्चीको इच्छा, किनकि अब स्कुलले त्यही गर भनेको छ भनेपछि त त्यो त एउटा एक प्रकारको यस्तो खालको चाहिँ चिजहरू चाहिँ मलाई मन पर्दैन क्या, देखासिकी, रूढिवादी
मैले अघि पनि भने यो छिमेकीको खुसीमा छिमेकीको हाँसोमा पनि रमाउन खोजे होला नि त।
होइन। छिमेकी यो कुरामा छिमेकी भन्ने नै कुरो भएन नि, यो कुरामा छिमेकीको हाँसोमा हामी हाँस्नुपर्छ, छिमेकी रोए हामी रुनुपर्छ, इन्डियामा पानी परे नेपालमा छाता ओढ्नुपर्छ भन्ने खालका कुराहरू होइन नि त, होइन? अब यो कुरा धर्मको कुरा छ, संस्कृतिको कुरा छ, परम्पराको कुरा छ, रीतिरिवाजका कुराहरू छन्, होइन? यी कुराहरू चाहिँ नि हामीले कतिसम्म मान्ने, कतिसम्म नमान्ने, हामी कतिसम्म पुग्ने, कतिसम्म नपुग्ने, कतिसम्म हामीले यसलाई पुरा गर्ने, कतिसम्म पुरा नगर्ने भन्ने खालको त्यो त आफैमा भर पर्ने कुरा हो। अनि छिमेकी मादल बजाएर नाच्यो भन्दैमा हामी चाहिँ यतातिर डेक बजाएर नाच्नुपर्छ भन्ने कुरा होइन, होइन? छिमेकी रोयो भन्दैमा चाहिँ हामी यतातिर डाँकै छोड्नुपर्छ भन्ने होइन। सहानुभूतिसम्म जनाउन सक्छौँ, अरूले मानेका छन् ठिक छ मान्नुपर्छ, होइन? आफ्नो तरिकाको उहाँको एउटा भनौँ न एउटा चाहिँ नि मानव अधिकार भन्छन्, आफ्नो इच्छाको कुरा हो। उहाँहरूले अब धर्म परिवर्तन गर्नुभएको छ कतिले, आज चाडपर्व चाहिँ मान्नुहुन्छ क्रिस्चियनको चाहिँ नि जुन उ गर्नेहरूले होइन, समुदायहरूले, त्यो उहाँहरूको चाहिँ एउटा व्यक्तिगत कुरा हो। तर मलाई धर्मको नाउँमा होइन देखासिकी, रूढिवादी होइन हुन्छ नि यस्तो खालको चाहिँ एउटा त्यो अझ तछाड र मछाड, आज क्रिसमसमा म त फलानु होटलमा गएर यो खाएर आएको, आज क्रिसमसमा यो, हामी हेर्नुहोस् प्लास्टिकको धुपीको बोटको पूजा गर्ने होइन कि हामी हिन्दू हौँ, हामीमा हिन्दूको रगत छ, हामीमा हिन्दूको संस्कृति छ, संस्कार छ, हामी त्यही परम्परा अनुसार मेरो बाउले मेरो नाम विनय जङ बस्नेत राखे, मेरो नानाको नाम टेकबहादुर हो, होइन? उनीहरूले बाहुन राखेर सातवटा चाहिँ नि टक्क चाहिँ नि एउटा त्यो के अरे त्यो सप्तऋखीलाई पूजा गरेर होइन, त्यहाँ चाहिँ नि एउटा चाहिँ त्यो चिना टिप्पण लेखाएर मेरो नाम विनय बस्नेत भनेर चाहिँ नि एउटा चाहिँ भनौँ न नारायणको नाम टेकबहादुर भनेर राखेर चाहिँ हाम्रो परम्परा अनुसार मेरो नाम कि नामै फेर्नु पऱ्यो, होइन? मेरो नाम चाहिँ नि भनौँ न आज चाहिँ नि धर्म परिवर्तन गर्ने व्यक्तिले मेरो नाम पनि अर्कै हो भनेर भन्नु पऱ्यो, होइन?
तपाईँलाई मैले यसैमा तपाईँको कुरा रोकेर एउटा कुरा सोध्न चाहेँ। जुन पछिल्लो समयमा नेपालमा आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्ना देशका सामग्री भन्दा पनि बढी छिमेकी मुलुकका या फरेन कन्ट्रीबाट आएका सामानहरू यो सँगसँगै त्यो कल्चरलाई बढी रुचाइएको छ, यो सब किन हुन्छ जस्तो लाग्छ हजुरलाई?
देखासिकी होइन। यो अझ म त भन्छु यो विदेशी च्यानलहरूको चाहिँ प्रभाव होइन, अनि अहिले यो सोसियल मिडियाहरू विशेष गरी यो जति पनि चाहिँ यो आउँछन् नि त्यो तिनीहरूको प्रभाव देखासेखी गर्ने होइन, पैसा होइन, अब तँभन्दा मैले धेरै खर्च गरेँ, तैँले भन्दा मैले राम्रो ठाउँमा गएर चाहिँ नि माने होइन, तैँले भन्दा मैले राम्रो गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा एकअर्कामा चाहिँ त्यो होडबाजी गर्ने होइन, त्यस्तो खालको चाहिँ कुराले गर्दाखेरि विकृति एकदम फैलिरहेको छ। मैले जहाँसम्म देख्छु, म पशुपतिमा लास पोल्ने व्यक्ति हो होइन, र एउटा व्यक्ति मैले यस्तो पनि देखाएको छु, मैले यस्तो पनि व्यक्तिको लास सद्गत गरेको छु कि जो इसाई छ आफै होइन, ऊ चाहिँ नि फिलिप ब्याडली भन्ने एउटा व्यक्ति जो लन्डनको व्यक्ति थिए होइन, बेलायतको व्यक्ति नेपालमा आएर उनले आफ्नो धर्मै परिवर्तन गरेर हिन्दू बने उनी होइन। त्यो तपाईँहरूले पनि मिडियातिर आयो, तपाईँहरूले पनि देख्नुभयो होइन, र अरू धेरै साथीहरूले अहिले चाहिँ नि यो युट्युब हेरिरहनु भएको साथीहरूले पनि उहाँहरूलाई पनि थाहा होला होइन। र बेलायतबाट नेपालमा आएर उनले आफ्नो धर्म परिवर्तन गरेर जिउभरि होइन चाहिँ आफ्नो चाहिँ भनौँ न महादेवको, शिव पार्वतीको अनि पशुपतिनाथको ट्याटुहरू थियो होइन। र उसले चाहिँ यहाँ आएर आफ्नो धर्म परिवर्तन गरेर उसको अन्तिम इच्छा होइन, उहाँले एमबिसीमा पनि गएर भन्नुभएको छ, के अरे ब्रिटिस एमबिसीमा पनि गएर म नेपालको धर्म मान्न पाऊँ र हिन्दू धर्म मानेर मेरो अन्तिम इच्छा चाहिँ नि पशुपति आर्यघाटमा मेरो अन्तिम दाह संस्कार होस्, मेरो अन्तिम इच्छा यही छ भनेर विदेशमा लन्डनमा जन्मिनु भएको व्यक्ति, उहाँ राम्रो म्युजिसियन हुनुहुँदैछ, त्यहाँको राम्रो पढाइ लेखेकै व्यक्ति हुनुहुँदैछ उहाँ होइन। त्यो व्यक्ति नेपालमा आएर हिन्दू धर्म मानेर होइन भनेपछि आएर चाहिँ मेरो अन्तिम दाह संस्कार पशुपतिमा होस् भनेर उहाँको इच्छा अनुसार मै आफूले दागबत्ती दिएँ होइन। कति खुसी लाग्यो, भव्यताका साथ एकदम सभ्य तरिकाले भव्यसँग चाहिँ मैले आफ्नो चाहिँ भनौँ हिन्दू परम्परा अनुसार उसको अन्तिम श्रद्धाञ्जली पशुपतिमा गरिदिएँ होइन।
हो,
भनेपछि त्यस्ता व्यक्तिहरू पनि छन्। अब हामी अब आफूले पाएको, आफूले जानेको, आफूले भनौँ न त्यति यत्तिकै पाएको चाहिँ एउटा हिन्दू धर्मप्रतिको त्यो महानता, त्यो आदर होइन, त्यसलाई त्यागेर अरू धर्मतिर लाग्ने, अरू पशुपतिमा गएर दाह संस्कार हुनु पाउनु, हिन्दू धर्मअनुसार दाह संस्कार हुनु पाउनु, सद्गत हुनु पाउनु, जल्न पाउनु, किनकि मृत्यु सत्य छ नि त, त्यो भाग्यमा लेखेर ल्याउनुपर्छ क्या मान्छेले, भाग्यमै लेखेर ल्याउनुपर्छ हेर्नुहोस् होइन।
यो कतै यो
त्यो भएर चाहिँ जसले पाए त्यसले हिन्दू परम्परा अनुसार, हिन्दू संस्कृति अनुसार अथवा चाहिँ आर्यघाटमा गएर अन्तिम सद्गत हुनु, किनकि मृत्यु सत्य छ, मान्छेले मृत्यु देख्नु पऱ्यो क्या, मृत्यु छ नि त होइन, जन्मेपछि मृत्यु पक्का छ, ढिलो चाँडो अथवा कुनै केही कारणले भन्ने कुरा आफ्नो ठाउँमा छ, तर त्यो मृत्यु पछि चाहिँ म के हुने, त्यो मृत्यु पछि चाहिँ भनौँ न मैले के गर्ने, अथवा हिन्दू भइसकेर चाहिँ एउटा हिन्दूको कोखबाट जन्मे लिइसकेपछि मैले बिचमा धर्म परिवर्तन गरेर मैले अन्तिम सद्गत मेरो कहाँ हुने र कस्तो हुने, कसरी हुने, र त्यहाँ आत्मा स्वर्ग नर्क भन्ने कुराहरू पनि छन्, धर्मका के अरे कुराहरू पनि छन्, त्यसमा के हुने भन्ने खालको कुरो। र मैले चाहिँ नि धेरै लासहरूको सद्गत गरिरहेको, धेरै लासहरूलाई नजिकबाट निहालेको हिसाबले पनि हिन्दू धर्म भनेको सबै धर्म जति पनि त्यो धर्म छन्, त्यो धर्महरूको पनि एउटा जड, एउटा चाहिँ के भन्छ त्यसलाई, चाहिँ एउटा सुरुवाती बिन्दु भन्छन् नि, एउटा धर्महरूको पनि उद्गम स्थान चाहिँ नि हिन्दू धर्म हो क्या।
हो उद्गम स्थान। वास्तवमा दाइ मैले यसमा पनि के जोड्न चाहेँ भन्दाखेरि हामी यो धर्म फलाना धर्म भनेर धेरै कुरा गर्छौँ, धर्मका बारेमा धेरै चर्चा परिचर्चा त छँदैछन् र हामी धर्मकै विषयमा लगेर झगडा पनि गरेर राखेका छौँ समाजमा अहिले।
हो त, हो त।
वास्तवमा धर्म के हो जस्तो लाग्छ हजुरलाई?
धर्म भने डर हो, मैले देखेको छु धर्म भने डर हो। मान्छेलाई यहाँ कसैसँग कसैको डरै भएन कि, या कसैसँग कसैको मतलबै भएन कि। धर्म भने चाहिँ नि धर्म मान्नुपर्छ, म फलाना धर्ममा छु भनेपछि डर हुन्छ। धर्म भन्ने बित्तिकै देउताका कुराहरू आउँछन् होइन। हो, त्यही भएर मैले मान्ने व्यक्तिले आफ्नो तरिका अनुसार जसरी जुन धर्म माने पनि भयो भन्नु खोजेको के भनेदेखि त्यो व्यक्ति कमसेकम एउटा आस्था राख्छ नि, डर हुन्छ नि त उसलाई। उसलाई बाउको डर भएन, दाइको डर भएन, आमाको डर भएन, कसैको डर भएन, के को डर भएन, सबै चिज म यो भन्ने खालको कुराहरू गरिरहेको बेलामा धर्म भनेको चाहिँ डर है, डर छ मलाई, किनकि मैले गल्ती गरेँ, मैले केही काम बिनाएँ भनेदेखि भगवान्ले हेरिरहेको छन् होइन, त्यहाँनिर डर छ है भनेर डर मान्छ मान्छेले। आजकल त भगवान्को नि यहाँ डरै मान्न छोडिसके, त्यो बेग्लै कुरा भयो, त्यो पाटै बेग्लै भयो। तर भगवान् भनेको चाहिँ नि, ईश्वर भनेको चाहिँ नि, धर्म भनेको चाहिँ नि डर हो क्या। एउटा मान्छेलाई एउटा चाहिँ नि डरमा बाँधिराख्ने, त्यो त्यसपछिको आस्था छँदै साँच्चैकै छ होइन। म कोही धर्म मान्छु अथवा कोही एउटा चाहिँ ईश्वरलाई मान्छु, अर्कोले कोही धर्म मान्छ, कोही ईश्वरलाई मान्छ होइन, र आफ्नो परम्परा ईश्वर छन् नि त, देउता छन्, सबैको देउता एउटा छन्, साँच्चैकै छन् होइन। हायर पावर भन्छु म चाहिँ नि होइन, उच्च शक्ति, उच्च शक्ति भने एउटा हुन्छ, त्यो उच्च शक्ति साँच्चीकै छ, त्यो उच्च शक्ति भनेको भगवान् हो, त्यो भगवान् भनेको डर हो होइन। र त्यो डरले कुनै दिन होइन हामीलाई राम्रो पनि बनाउन सक्छ, त्यही डरले हामीलाई कुनै दिन नराम्रो पनि बनाउन सक्छ, त्यही डरले हामीलाई कुनै दिन खाल्डोमा पनि पार्न सक्छ, त्यही डरले हामीलाई त्यो खाल्डोबाट उकास्न पनि सक्छ। भगवान् भनेको साँच्चीकै छन्, ईश्वर छन्, उच्च शक्ति
तपाईँले डरको कुरा गर्नुभयो। पछिल्लो समयमा हामी नुनदेखि सुन त छँदै थियो र विभिन्न आस्थाका विषयहरू पनि नजिकको तीर्थ हेला गरे भने चाहिँ सबै विदेशकै कुराहरू युज पनि गरिरहेको छौँ, विदेशकै संस्कृति मानि पनि रहेछौँ।
हो। विडम्बना हो यो।
यसको अन्त्य कसरी हुन्छ र यस्तो किन भइरहेछ जस्तो लाग्छ हजुरलाई?
अन्त्य अब त्यो त अब राजनीतिक दलहरू छन् है, कतिपय राजनीतिक दलहरूले
राजनीतिक दलले नै भित्र्याएको हो र यो सबै?
जगजाहेर छ त, त्यत्रो पत्रिकामा आइसकेको छ, देखिसकेको छ, होली वाइनका कुराहरू आएका छन् होइन। अब कसले भित्र आजको दिन बिदा ल्याएको छ हेर्नुहोस् है।
जस्तै मैले तपाईँलाई एउटा इक्जाम्पल दिन चाहेँ, एउटा नेपाली मान्छे नेपालमा बनेको, नेपालमा कुनै उत्पादन बनेकोलाई एउटा कसैले चिनो मायाको चिनो दिँदाखेरि त्यति गर्वका साथ लिँदैन। कुनै विदेशबाट केही चिनो दिएपछि वाह फलाना कन्ट्रीबाट ल्यायो है मायाको चिनो भनेर वाह भनेर छाती ठुलो चौडा गरेर त्यो फिल लिने गरे छन्।
त्यो किन लिन्छन्, के कारण लिन्छन्, कस्तो लाग्छ हजुरलाई?
त्यो त एउटा एक प्रकारको आत्मीयता पनि हो त्यहाँनिर जोडिया छ होइन। अब यहीँ नेपालमै यहीँ बनेका कुराहरू यहीँ ठिक छ नि त होइन भने जस्तो कुरा हो।
कि त्यस्तै
विदेशैबाट मेरो साथीले मलाई सम्झेर बिचरा सात समुद्र पारिएको व्यक्तिले पनि मलाई केही चिज ल्याइदिएछ, त्यो चाहिँ ठुलो कुरो हुन्छ भनेर चाहिँ कतिपय त्यसरी ग्रहण गर्ने व्यक्तिहरू पनि होलान् छन् होइन। तर यहीँ बनेको चिजहरू पनि हाम्रो चाहिँ भनौँ न अब नेपाली ढाकाको टोपी होइन, अथवा चाहिँ नि अब हुन्छ नि यस्ता धेरैहरू चिजहरू छन्, त्यो चिजहरूलाई चाहिँ नि लान त भनेर कसैले कसैलाई गिफ्ट दियो भनेदेखि त्यसलाई अलिकति हलुकोसँग लिने चलन चाहिँ नि छ होइन। तर त्यो चाहिँ गलत हो होइन। विदेशी भन्ने बित्तिकै सबै चिज
त्यही कारणले हाम्रो फरेन कन्ट्रीको संस्कृति त भित्रिया होइन।
होइन। फरेन कन्ट्रीको संस्कृति भित्रिनको लागि त यहाँ धेरै कुराहरू छन् नि होइन, धेरै कुराहरू छन्। मैले कहाँनिर चाहिँ नि भनौँ न फरेन अब हुन्छ नि, यहाँ त यतिसम्म गरेका छन् कि यो हाम्रो यो इसाई, यहाँ इसाई धर्म मान्नेहरूले होइन जुगा लागे औषधिको औषधि नपाएर जुगा लागे औषधि है यो चाहिँ यो भनौँ न, यो चाहिँ भनौँ न त्यो योबाट चाहिँ त्यो जुगाको औषधि खानिदिएर होइन, यो औषधि त यो त भगवान् प्रभुको औषधि हो, उहाँले चाहिँ पठाउनु भएको थियो, यो खाएपछि ठिक हो भनेर त्यसरी पनि धर्म परिवर्तन गर्न लगाएका कुराहरू पनि छन्, झुक्क्याएर, छक्याएर, फकाएर, लोभ्याएर होइन।
समाधानको बाटो पनि बताइदिनु न अब अन्तिम। हजुर।
त्यस्तो खालको चाहिँ अब यसरी पनि मान्छेहरू त्यो भ्रममा परेर पनि कतिले धर्म परिवर्तन गरेका छन् होइन। तर आफ्नो धर्म संस्कृति भने, आफ्नो नेपालको पहिचान भने, आफ्नो नेपालको मौलिकता भने होइन, त्यो विदेशीको जस्तो सुकै ठुलो होस्, सामान होस् अथवा कुनै केही चिज होस्, कुनै वस्तु होस्, कुनै धर्म होस्, कुनै हामीले पाएको, हामीले नै पाएको, हाम्रो देशमा हाम्रो पुर्खाले मान्दै आएको र हाम्रो पुर्खाको तर्फबाट हामीले पाएको चिज भनेको त्यो हो नि त। त्यो चिजलाई नै त्यागेर मान्छेहरू चाहिँ विदेशीको चाहिँ नि भनौँ न यो चाहिँ ठिक हो भनेर चाहिँ नि ग्रहण गर्छन् भनेदेखि त त्यो जतिको अन्धविश्वास, त्यो जतिको लाचारीपन, त्यो जतिको गैर न्यायिक कुरा होइन, त्यो जतिको अब के भन्ने भन्ने शब्दहरू छैनन्, त्यो चाहिँ नि मलाई चाहिँ ठिक लाग्दैन। तर साथीहरूले गर्नुभएको छ, साथीहरू भनौँ न आफ्नो आफ्नो ठाउँमा रमाउनु भएको छ होइन, आफ्नो चाहिँ नि धर्म परिवर्तन गरेर, संस्कृति परिवर्तन गरेर त्यतैतिर रमाउनुहुन्छ, मेरी क्रिसमस भनिदिनुहुन्छ, क्रिसमस इभ भनिदिनुहुन्छ होइन। अब उहाँहरूकोमा चाहिँ नि केही भन्नु पनि छैन, केही गुनासो पनि छैन होइन, ठिक छ, आफ्नो आफ्नो तरिका हो। तर कुनै दिन उहाँहरूलाई पनि गिल्टी फिल हुन्छ, ए मैले मेरो मौलिकता बिर्सेछु, मैले मेरो संस्कृतिलाई बिर्सिएको छु, मैले मेरो आफ्नो पहिचानलाई गुमाएको रहेछु भन्ने कुरो उहाँहरूले कुनै दिन फिल गर्नुहोला होइन। तर नेपालीपन भनेको नेपालीपन नै हो, नेपाली मनले मानेको नेपालीपनलाई हामीले साँच्चीकै गर्वका साथ हामीले आत्मसात र सिरुपर गर्नुपर्छ।